Hi guys, welcome back to the channel and another vlog. जान लागेको हामी।
मैले खिचेको आफै।
तिमीले नै आफै खिचेको। हामी कहाँ जानु लागेको भन त? कस्तो गरेर कहाँ जान लागेको हामी? यस्तो स्पाइडरम्यान भएर कहाँ जान लागेको? बोल्दाखेरि जहिले पनि यो भाले कुकुरुकु गरिरहन्छ। आज चाहिँ हामी शिवरात्रिको मेला जान लागेको। अब चाहिँ हिँड्न लागेको, स्कुटी पनि रेडी छ। दिदी आउनु छिटो जाम, धेरै मेकअप नगर्नु, म दिदीलाई देखाउँछु आज बहुत हिरोनी भनेपछि। चाहिँ रेडी भएको अवस्था हो, भयो क्या, धेरै राम्रो हुन हुन्न। हामी चाहिँ दिदी पनि व्हाइट व्हाइट लगाएको, बेबी चाहिँ आज फुल स्पाइडरम्यान हो होइन बेबी?
अँ।
छिस छिस गरेर देखाइदेऊ स्पाइडरम्यान, छिस छिस। मलाई चाहिँ नि रुगा लाएर मैले त्यो बाम लगाएको थिएँ, यहाँदेखि यहाँदेखि यहाँ यता यतातिर पछाडि जता जता बाम लगाएको थिएँ त्यता त्यता सबै। ओहो, घामले आँखा हेर्नै सकेन। हेर त पिम्पल, बाम कसैले नलगाऊ अबदेखि। हामी निस्किन थालेको। जय भोलेनाथ भन्दै।
जय भोलेनाथ।
Bye bye.
Bye bye.
हामी चाहिँ नि मोदीपुर चोकमा पुग्यो। मोदीपुर चोकदेखि चाहिँ नि यता सिधै हिँड्छ बाटो चाहिँ नि। स्पाइडरम्यान। मेला पुग्यो। बेबी, मेला आयो कि उठा। बेबी, बेबी हेर त। ऊ सानो मेला। यसलाई चाहिँ जहाँ जाँदा नि म बोक्दै हिँड्न पर्छ। उठिन भाइ। के अब हामीले पार्किङ गऱ्यौँ, अब हामी चाहिँ उता जाने। भित्र होला सायद, अलि ठुलो, थाहा भएन मलाई चाहिँ। यहाँदेखि चाहिँ सानै देखे हो के अरे। टाढो भ्याइएपछि बल्ल यो बेच्यो। मेला भनेर स्क्याम हानेर बजारमा लिएर आएपछि। बजार बजार मात्र 500को दुईवटा, 500को तिनवटा। झुम्कीहरू चाहिँ छन् यहाँ हल्का ठिकै ठिकै होला। मेलामा चाहिँ हल्का पिङहरू पनि लागेको रहेछ। बाबु चाहिँ नि यसमा खेल्छ। तिमी खेल्न जाने हो? चढ्यो चढ्यो चढ्यो। त्यसको स्पाइडरम्यानवाला हामीले ज्याकेट निकालिदियौँ किनकि घाम छ धेरै। अब त्यो आउँछ यताबाट। आऊ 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 आबै आबै आबै। ए ढलिस। लोकल स्टाइलले ट्याटु बनिरहेको छ। My God, कति रिक्सी छ यहाँ। वाइल्ड। हामीले चटपटे खान लाग्यौँ। मेलामा केही छैन, पसिना बाहेक केही छैन। हामी घर जान लागेको होइन। बेबीले के किन्यौ? मेला कम धेरै सामानहरू मात्र थियो, के भिडियो बनाउनु है। म त गर्मीले हप्याक भएँ, त्यही भएर अब हामी चाहिँ घर जान लागेको। Bye bye. घर पुग्यौँ हामी मेला घुमेर। अब खेतमा जाने, घर आएर कपडा चेन्ज गरेर अब एकछिन खेतको काम पनि गर्न पऱ्यो नि, डुलेको डुले गरेर भएन। फेरि यो ढोकाभरि घाँस काट्न ह। यता दिदीले गोड्दै म जान्छु। ए अब यसरी छानी छानी बेथे उखाल्ने। यस्तो छ, घाँसै घाँस छ, खेतैभरि घाँस छ। मैले घाँस काटेर यहाँ भ्याएँ, यताको टुल लिएर हिँड्ने अब उताको भैँसीको लागि घाँस काट्न। ल गोठाली जिन्दगी मेरो सुरु भयो। कस्तो मजाको घाँस चाहिँ काट्ने हो भैँसीलाई। मोबाइल पनि आफै खसेर हेर्नुहोस् हेर्नुहोस् भनेर। ल यति काटेँ मैले। यसलाई मैले घाँस काटेर जति बनाइसकेँ, म चाहिँ एउटा चिज हजुरहरूलाई देखाउँछु भनेर भर्खरै यो देख्नुभयो हजुरहरूले, म यो देखाएँ हजुरहरूलाई चाहिँ नि। यो छ नि यो, यसलाई चाहिँ नि के पो भन्छ कि यसको चाहिँ नि जरा भेटाउन एकदम गाह्रो हुन्छ होइन, तर यो चाहिँ नि जन्डिसमा एकदम राम्रो हुन्छ के। गाउँतिर चाहिँ नि यो खोजी खोजी खान्छन् कति, यता मधेसमा चाहिँ नि यो छ्यापछ्याप्ती हुन्छ। कतिजनाले चिन्नुभयो होला है, यसको नाम कसैलाई थाहा छ भने भन्नु होला मलाई। फाइनली मैले घाँस काटेर भ्याएँ। सँगै घाँस देखाउँदा त नदेखिने रहेछ। यति काटेँ, यति काटेँ, यति काटेँ, लस्करै यता कुनादेखि वहाँसम्म मैले काटेर भ्याएँ। दिदीले चाहिँ नि उहाँ घाँस ओसारेर फिजार्दैछु। अब यसरी बोकियो घाँस, अब हिँड्ने यसरी। अब आइया मैले लिएर आएँ। अब यहाँ चाहिँ नि घाँस फिजारेर अब यहीँ फिजारेर राखिदिने। हालत यस्तो छ, 5 दिनदेखि यहाँ मेरो कपडा सुकेर कसैले उठाइदिन्नन्, आफै उठाउनु पर्छ। आऊ आऊ यहीँ आऊ। एउटा रेडमा फुलेछ, कति राम्रो नि। अब फुल्छ कि के गर्छ कुन्नि, बेबीहरू हालेर फुल फ्लावरको लागि हो कि बेबीहरू हो। अगमा चाहिँ नि हामी यसरी तोरीको सरी सोयाबिन ओइल बोकिरहेको छौँ भनेपछि अलिकति भारी पनि भएको छ। दाजुले आज के के लिएर आउनु भएको छ, हामीले चाहिँ नि अब यसलाई बनाउने। यसमा चाहिँ कलेजो रहेछ, यसमा पनि कलेजो। भेनाले कलेजो मात्र बोकेर आउनुभएछ। आज चाहिँ यसलाई हामीले फ्राई हान्ने। अब यो चाहिँ रेडी भयो। यसको लागि चाहिँ नि यो गन्ध आउँछ नि त, त्यही भएर पानी चाहिँ नि हामीले यसरी तताउँदैछौँ। ल ल ल ल, तिमी पढ ज्ञानी भएर है, पढेछ भन। भजन डबल। तरकारी दाल बनाउनलाई टक्क रेडी गरिरहेছি। हामीले तातो पानी खनाउने मजाले। अब कलेजो रातोदेखि सेतो भएको अवस्था। अब यसलाई हामीले चप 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 गरेर काट्ने। काटिरहेको छु मैले यहाँ यसरी राखेर। पकाउनलाई चुल्हा बाल्ने सक्यो, मैले चुल्हामा कराई बसालिसकेँ।
अब चाहिँ नि म भ्लग यहीँ इन्ड गर्छु। Bye bye guys, take care.